प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै कर्मचारीको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली कार्यान्वयन गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा बुधबार आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति एमड्याक बैठकमा प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विज्ञता र क्षमता उपयोग गर्ने थलो बनाउने गरी काम थाल्न प्रधानमन्त्रीको निर्देशन छ। आवश्यकता भन्दा बढी कर्मचारी थन्क्याउने निकायको रूपमा आलोचना भइरहेपछि मन्त्री परिषद कार्यालय सुधारको निर्देशन प्रधानमन्त्रीले दिएका हुन्। सर्वोच्च अदालतले मधेस प्रदेश सभाका सांसदहरूलाई पैसा बाँध्ने मधेस प्रदेश सरकारको निर्णय विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। बुधबार निर्णय विरुद्ध कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा बोलाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले केही वर्षदेखि थला परेको नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन सरकार सक्रिय भएर लाग्नुको विकल्प नभएको बताएका छन्। बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलन कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा एमालेका सांसद भीम आचार्यले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अनियमितता गरेको भन्दै छानबिनका लागि माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै आचार्यले क्यानका पदाधिकारीले अमेरिकामा अवैध रूपमा सहयोग सङ्कलन गर्ने र उनीहरूको मिलोमतोमा महँगोमा नेपालको जर्सी समेत बेचिरहेको गुनासो आएकाले छानबिन समिति बनाउन माग गरेका हुन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपाली सेनाभित्र गणतन्त्र नआएको टिप्पणी गरेका छन्। रक्षा मन्त्रालय अन्तर्गतको विनियोजन विधेयकमाथि छलफलमा भाग लिँदै उनले यस्तो टिप्पणी गरेका हुन्। रास्वपा सांसद बिन्दबासिनी कंसाकारले आगामी आर्थिक वर्षको बजेटमा जलन उपचार कोषको व्यवस्था गर्न माग गरेकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा उनले यस्तो माग गरेकी हुन्। सरकारी कर्मचारीको पीआर र दोहोरो नागरिकता छानबिन गर्न एमाले सांसद रघुजी पन्तले माग गरेका छन्। नेपाल क्रिकेट संघको नेतृत्वमाथि छानबिन गर्न माग समेत उनको छ। जसपा नेपालको अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित भएका छन्। पार्टी स्थापनादेखि नेतृत्व गर्दै आएका यादव पुनः अध्यक्ष चयन भएका हुन्। प्रधानमन्त्री प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको तिक्तता बढ्दै गएको छ। तिक्तता गण्डकीबाट थप पेचिलो बनिरहेको छ।